अलिकति बचाउँदै हामी यूहन्नाको किताब 7 अध्याय त्यसको 38 पदलाई, अघि यूहन्नाको किताब 7 अध्याय 38 पदलाई हामी सबजना मिलेर पढ्नेछौँ। यूहन्नाको किताब 7 अध्याय 38 पद। ल, पाउनुभयो होला तपाईँहरू सबैजनाले। यूहन्नाको किताब 7 अध्याय 38 पद हामी सबजना मिलिकन यसलाई पढ्नेछौँ। ल, पढौँ त। He that believeth on me, as the scripture hath said, out of his belly shall flow rivers of living water. हामी अर्को एउटा खण्डलाई पनि पढ्नेछौँ, अनि त्यो चाहिँ रहन्छ यूहन्ना, अस्ति हामीले हेर्दै गरेको यूहन्ना किताब 15 अध्याय अनि यसको 16 पद। यूहन्नाको किताब 15 अध्याय यसको 16 पद हामी सबजना मिलिकन यसलाई पढ्नेछौँ। यूहन्ना किताब 16 अध्याय, 15 अध्यायको 16 पद है, हामी सबजना मिलेर पढौँ। Ye have not chosen me, but I have chosen you and ordained you, that you should go and bring forth fruit, that your fruit should remain, that whatsoever ye shall ask of the Father in my name, he may give it to you. ल, हामी अब यो दुईटा खण्ड पढ्यौँ त प्रभुले हामीलाई यस विषयमा सहायता गरेका हुन् र हामी सानो प्रार्थना गर्नेछौँ प्रभुलाई हामी सहायता माग्नका निम्ति। र तपाईँहरूले पनि मेरो लागि मन मनमा प्रार्थना गरिदिनु होला। अत्यन्तै महान धर्मी दयालु परमेश्वर पिता, यस यहाँको रात्रि पख छ प्रभुजी, उहाँ साँझ परेको छ। प्रभु, हामी तपाईँको उपस्थितिमा यस घडी आएका छौँ। हामी धन्यवाद दिन्छौँ, तपाईँले यो टेक्नोलोजीलाई डेभलप गर्नको लागि सहायता गर्नुभयो प्रभु, जसको सहायताद्वारा हामी प्रभु टाढा नजिकमा भएका लोकहरू तपाईँको उपस्थितिमा आउन पाउँछौँ। प्रभु, तपाईँसँग सङ्गति गर्न पाउँछौँ। यसकारण हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ। म माथि दया गर्नुहोस् प्रभु, आफ्नो सेवकहरूले ठुलो भार यसअघि बालकलाई लगाउनु भएको छ। प्रभु, ममा योग्यता कि योपालि तपाईँ प्रभुले मलाई स्वतन्त्र राख्नुभएको खण्डमा प्रभु, यो मैले पुरस्कार म आफूलाई प्रभु तपाईँको चरणमा ल्याउँछु। तपाईँका आफ्नै पवित्र रगतले मलाई धोएर पवित्र पार्नुहोस्। प्रभु, मलाई पवित्र आत्माको अंशनमा राख्नुहोस्। र प्रभु, मलाई तपाईँले दिनुभएको प्रतिज्ञा गन्ती 18 अध्यायको 6-7 पदलाई प्रभु, तपाईँको प्रतिज्ञा यूहन्ना प्रभुजी 15 अध्यायको 16 पदलाई, लूका 1 अध्यायको 2 पदलाई म दाबी गर्दछु। प्रभु, तपाईँले रोमी किताब 10 अध्यायबाट पनि प्रभु तपाईँले मलाई जो वचन तपाईँले दिइबक्सनु भएको छ, सबै सेवकाईको यी सबै वचनहरूलाई प्रभुको चरणमा ल्याउँछु। प्रभु, आफ्नो वचनमा तपाईँ विश्वासयोग्य हुनुहुन्छ, तपाईँ पुरा गर्ने काम गर्नुहोस्। तपाईँले आज मलाई त्यो अटरेन्स दिनुहोस् प्रभु, तपाईँले नै त्यो शब्दहरू दिनुहोस् ताकि हरेक तपाईँको लोकहरू जो टाढा नजिकबाट भेला हुनुभएको छ, प्रत्येक तपाईँको जनहरूले आशिषको कारण प्रभुजी आशिष प्राप्त गर्न सकुन्। तपाईँले सहायता गर्ने काम गर्नुहोस् भन्ने प्रार्थना छ। प्रभु, समयलाई ध्यानमा राखिकन प्रभु, आज जिउँदो पानी कसरी सुरु भयो यस विषयमा केही कुरा बताउनु छ। प्रभु, मलाई सहायता गर्नुहोस्। प्रभु, तपाईँको आत्माले नै के के भन्नुपर्छ सिकाउनुहोस्। प्रभु, प्रार्थना छ, समय मिल्यो भने तपाईँले जो विचारहरू दिइरहनु भएको छ यसबाट केही कुरा हेर्नुपर्छ भने पनि प्रभु तपाईँले नै अगुवाई गर्नुहोस् भन्ने प्रार्थना छ। धन्यवाद छ आफ्नो सेवकहरूले, मण्डलीले प्रभुजी प्रार्थनासहित अयोग्य बालकलाई सम्झना गर्नुभएको लागि पनि म तपाईँलाई धन्यवाद दिन्दछु। यहाँहरूको मिनिस्ट्री जो यो प्रभुजी रेगुलरली भइरहेको छ, प्रभु यो मिनिस्ट्रीमा तपाईँले बहुत आशिष दिनुहोस्। प्रभु तपाईँको महिमा तपाईँले लिनुहोस्। प्रभु अन्धकारको शक्ति तोडिएर जाउन्, परमेश्वरको राज्यको वृद्धि होस्। प्रभु हाम्रो प्रार्थनालाई सुन्नुहोस्। महिमा आदर भक्ति तपाईँलाई सेवाको तपाईँ प्रभु दिनमा हामी आफूलाई ल्याउँदै अन्धकारको शक्तिलाई पाउँ तपाईँको पाउँ गरी माग्दै मुक्तिदाता प्रभु येशू मसीहको नाममा जाग्दछ, सुनिकन ग्रहण गर्नुहोस्। आमेन।
आमेन।
त मैले एउटा खण्ड यहाँनिर पढेको छु, त्यो चाहिँ हो यूहन्नाको किताब 7 अध्याय यसको 38 पद। अच्छा, कसैले नेपालीमा पढ्न सक्नुहुन्छ? पढिदिनु भयो भने अलि एउटा इन्टरेक्टिभ पनि हुन्छ, यसैले पढिदिनु भयो भने असल हुन्छ, नत्र त म आफै मैले आज नेपाली बाइबल पनि लिएको छु है। पढ्नुहुन्छ?
अच्छा, त म आफै पढ्नु पर्यो। यूहन्ना किताब 7 अध्यायको 38 पदमा यसरी लेखिएको छ कि जसले म माथि विश्वास गर्छ, पवित्र शास्त्रले भने अनुसार उसको हृदयबाट जिउँदो पानीका नदीहरू बहनेछ है, बहनेछन्। त अहिले हामीले पढेको खण्डबाट म केही कुराहरू बताउन लागिरहेको छु। त जिउँदो पानी एउटा म्यागजिन नेपाली भाषी प्रभुका जनहरूको बिचमा निक्लिएको एउटा पत्रिका है। अनि यो सुरुवात चाहिँ कहाँबाट भयो भनेर भन्दा हुँदी चाहिँ धेरै समय अगाडि नै जब पनि 1947 सालमा पहाडमा परमेश्वरको काम सुरु भयो है, तत्पश्चात यहाँनिर प्रभुले आफ्नो विभिन्न आफ्ना लोकहरूलाई प्रभुले बचाउनु भयो। तीमध्ये प्रभुको सेवक हाम्रो ड्यानियल राई है, जो आज प्रभुको साथमा हुनुहुन्छ, उहाँलाई प्रभुले बचाउनु भयो। अनि यस्तै धेरै साहित्यकारहरूलाई पनि है, साहित्यमा रुचि राख्ने प्रभुका जनहरूलाई प्रभुले बचाउनु भयो है। तत्पश्चातदेखि नै यो हाम्रो बिचमा एउटा नेपाली म्यागजिन हुनपर्छ, नेपाली पत्रिका हुनुपर्छ भनिकन धेरैले प्रार्थना गरिरहेको थियो। त्यस बिचमा यहाँ ब्यारेक्काको काम, ब्यारेक्का यहाँनिर जो सिक्किमको गान्तोक भन्ने क्यापिटलमा जो प्रभुको मण्डली जो सुरु भएको छ, यो ब्यारेक्कामा चाहिँ यहाँनिर प्रभुको सेवक स्वर्गीय एमजी लिङडङ हुनुहुन्थ्यो है, प्रभुको दास है। उहाँले पनि हाम्रो ड्यानियल अङ्कल र उहाँ एकदम मिल्ने है, साथी साथी दाजुभाइहरू उहाँहरू हुनुभएको खण्डमा उहाँहरू जहिले पनि बातचित गर्दै गर्दा हुँदी यो म्यागजिनको लगाउमा पनि उहाँले कुरा गर्नुहुन्थेछ अनि भन्नुहुन्थेछ कि आज हाम्रो मध्येमा पनि एउटा नेपाली म्यागजिन भइदिए त राम्रो हुने थियो भनिकन। अनि उहाँले त्यसरी धेरै समयदेखि नै प्रार्थना गरिरहेको बेला है, तत्पश्चात फेरि हाम्रो मध्येमा यी ब्यारेकका गान्तोकमा दुईजना आन्टीहरू हुनुहुन्छ। एकजनाको नाम मिना थिङ, जसलाई तपाईँले जिउँदो पानीमा ठुली भनेर नाम पाउनुहुन्छ है, उहाँ एकजना हुनुहुन्छ। अनि सुभद्रा श्रेष्ठ है, जसले जिउँदो पानीमा लेखिने रहनुहुन्छ। त उहाँ दिदीबहिनीहरूले पनि के गर्नुहुँदो रहेछ, यस म्यागजिनको लगाउमा चाहिँ निरन्तर प्रार्थना गरिरहनु हुँदो रहेछ। त्यो समय बित्दै गए है, धेरै साल, 10 साल, 15 साल, 20 साल गर्दै यस्ता उहाँहरूको प्रार्थना हुँदै गए, समय बित्दै गए। त्यो समय पुरा भएपछि चाहिँ 1999मा है यो एउटा म्यागजिनको निक्लन पर्छ भन्ने कुरा कसरी निक्ल्यो भनेर भन्दा हुँदी चाहिँ कि आज त्यहाँनिर हामी चाहिँ एउटा यो ब्यारेकमा चाहिँ एउटा टोली छौँ है। यो टोली चाहिँ एउटा जिउँदो पानीमा पनि अहिले हामी जो छौँ है, अनि हामी सन्डे स्कुलमा, युथ्समा हामी सबैजना मिलेर एउटा टोली भएर हामी सेवा गरिरहेका छौँ। ओके, त हामीले सन्डे स्कुलमा सेवा गरिरहेको बेला है प्रभुको दासीहरूले कुरा निकाल्नुभयो कि कसरी आज हाम्रो बिचमा पनि एउटा नेपाली म्यागजिन हुनुपर्छ भनिकन है। अनि यस विषयमा कुरा निक्लिसकेपछि चाहिँ है उहाँहरूको एउटा एकदमै स्वच्छ विचार लिकन उहाँले हामीसँग यो कुरा गर्नुभएपछि चाहिँ हामीले पनि यस विषयमा प्रार्थना गर्न सुरु गऱ्यौँ अघि। अनि प्रार्थना गर्दै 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 गइसकेपछि 2000 साल है हामी एकदम लाग्यो है। अनि 2000 सालमा पनि हामीले प्रार्थना गर्दै गयौँ। अनि प्रभुको सेवक हाम्रो स्वर्गीय एमजी बडासँग पनि है, जो अहिले मण्डलीको एल्डर हुनुहुन्थ्यो है, उहाँसँग पनि हामीले बातचितहरू गर्न सुरु गऱ्यौँ। अनि उहाँहरूले पनि प्रार्थनामा हामीलाई धेरै प्रेरणा दिनुहुन्थ्यो, उत्साह दिनुभयो। अनि हामीले यो कुरालाई प्रभुको सेवक हाम्रो एमजी बडाले ड्यानियल बडासँग पनि के गर्नुभयो, यो कुरा गर्नुभयो। तत्पश्चात उहाँहरू साह्रै खुसी हुनुभयो। अनि हामी प्रार्थना गर्न सक्यौँ मण्डलीमा। अब यहाँनिर त के अरे यो
आज डिस्टर्ब रहेछ के आज पुरै उयो।
अक्टोबरमा त यहाँनिर आज कन्भोकेसन हुने गर्छ। त कन्भोकेसनको लागि यहाँनिर प्रार्थना भइरहेको बेला यो जिउँदो पानीको लगाउमा, अर्थात् यो जिउँदो पानी त त्यति बेला नाम थिएन, नेपाली म्यागजिनको लगाउमा पनि प्रार्थना हुन सुरु गर्यो है। होल नाइट प्रेयर भयो, अनि फास्टिङ प्रेयरहरू कन्टिन्यू लगातार भइ नै रह्यो, भइ नै रह्यो, भइ नै रह्यो। तत्पश्चात है सेप्टेम्बरको समय, यो लगभग 2000 अगस्तको टाइम हुनुपर्छ अघि, त्यति बेला चाहिँ फेरि पनि हामी के भयो, भेला भयौँ। अनि भेला भइकन प्रार्थना गऱ्यौँ है। अनि प्रार्थना गरेपछि प्रभुको सेवक ड्यानियल अङ्कल पनि कालिम्पोङबाट के गर्नुभयो, गान्तोकमा आउनुभयो। अनि उहाँले पनि हामीसँग बसिकन के गर्नुभयो, हामीलाई उत्साह दिनुभयो, प्रेरणा दिनुभयो है। अनि उहाँले वचन दिनुभयो। अनि त्यो वचनको आधारमा है हामी थुप्रैजना थियौँ। हाम्रो राजन नायर हाम्रो अङ्कल हुनुहुन्थ्यो है, हाम्रो केबी मङ्ग्राती दाजु हुनुहुन्छ, हाम्रो सेत राई दाजु हुनुहुन्छ, ठुली जस्तै मिनाथिङ आन्टी, सुभद्रा श्रेष्ठ आन्टी है, अनि म आफै पनि है, हामी यतिजना मिलिकन के गऱ्यौँ आफ्नो आफ्नो। अनि हाम्रो यहाँनिर वर्णवश तिवारी पनि हुनुहुन्थ्यो है। हामी मिलिकन प्रभुको सेवकले यति असल वचन प्रभुले दिनुभयो है। अनि उहाँले चाहिँ पहिलो सामुएलको किताबबाट यो 17 अध्यायबाट उहाँले वचन दिनुभएको थियो, के म यो कारण छैन भन्ने विषय लिकन उहाँले वचन दिनुभएको थियो। अनि त्यो वचनको आधारमा हामी सबजना मिलिकन हामीले आफ्नो जीवन प्रभुमा समर्पण गऱ्यौँ है। प्रभुमा हामीले आफ्नो जीवन जिम्मा लगाइदियौँ। अनि हामीले प्रभुलाई भन्यौँ, प्रभु हामीमा योग्यता छैन, तर तपाईँले साथ गर्नुभयो भने तपाईँको नाममा निक्लिने यो जुन पनि नेपाली म्यागजिन छ, आज यो पत्रिका छ, यसमा हामी काम गर्छौँ भनिकन हामीले के गर्यौँ, आज समर्पण आफूलाई गऱ्यौँ। तत्पश्चात अब यो काम सुरु हुने भयो है। अनि अब नाम के राख्ने त यो पत्रिकाको त भनेर भन्दा हुँदी प्रभुको सेवक स्वर्गीय हाम्रो बडा एमजी लिङडङ जो हाम्रो बेरेकाको एल्डर हुनुहुन्छ है, उहाँले पनि एकदम यस विषयमा बोझसहित प्रार्थना गर्नुभयो। ड्यानियल बडाले पनि है, अङ्कलले पनि एमजी बडालाई नै तपाईँले नै हामीलाई नाम दिनुपर्छ भनेर भन्दा हुँदी उहाँले बोझसहित प्रार्थना गर्दा हुँदी उहाँले यो वचन पाउनुभएछ। यूहन्ना किताब 7 अध्यायको 38 पद यो वचन पाउनु भएछ है, जहाँ अघि हामीले पढिपठायौँ। अनि त्यो वचनमा चाहिँ यहाँनिर यो शब्द हामी पाउँछौँ, उसको हृदयबाट जिउँदो पानीका नदीहरू बहनेछन् भन्ने शब्द उहाँले यहाँ पाउनु भएछ। अनि यो शब्द पाइकन चाहिँ उहाँले हामीलाई आइतबारको दिन थियो, उहाँले हामीलाई बोलाइकन भन्नुभयो कि अब यो म्यागजिनको नाम चाहिँ जिउँदो पानी हुनपर्छ भनिकन भन्नुभयो। हामी सबैजना छक्कै पऱ्यौँ है, जिउँदो पानी भन्दा त एक प्रकारले कस्तो कस्तो पनि लाग्यो सुरुमा त है, मलाई चाहिँ त्यस्तो भयो है, तर हामी सबैजना खुसी भयौँ। किन भनेर भन्दा हुँदी चाहिँ हाम्रो बिचमा एउटा पत्रिका आयो, तर वास्तवमा प्रभुको सेवकले प्रार्थनाद्वारा दिए यो लिनुभएको नाम, प्रभुले दिनुभएको नाम कति अर्थपूर्ण रहेछ है, कति यो एकदमै आज आशिषित रहेछ। अघि आज यो नामले आज यति धेरै आशिषहरू ल्याइरहेको छ मण्डलीमा। अनि जिउँदो पानी नाम जो प्रभु आफै पनि हुनुहुन्छ है, यो नाम अब यो पत्रिकामा के भयो, आज समावेश भयो। अनि तत्पश्चात अब यो काम हामीले सुरु गऱ्यौँ। अनि यो छाप्न सुरु गर्दा हुँदै सेप्टेम्बर महिनामा थियो, हामीले अक्टोबरमा पहिलो अङ्क निकाल्नु पर्ने थियो। सेप्टेम्बरमा चाहिँ प्रभुको सेवक हाम्रो बडे भाइजी ब्रदर भक्सिङलाई प्रभुले उठाउनु भयो। अनि त्यति बेला हामीले एउटा त्यहाँनिर सानो एउटा आर्टिकल लगाएका छौँ पहिलो अङ्कमा, छाप्दा छाप्दै भनिकन प्रभुको दासको त्यो मृत्युको स्मरण पनि हामीले त्यहाँनिर लगाएका छौँ है। अनि त्यसरी अब यो जिउँदो पानीको कामको प्रिन्टिङको काम सुरु भयो। तर शत्रु कति पनि खुसी हुँदैन प्रभुको कामको निम्ति। यति धेरै त्यति बेला परिस्थितिहरू खडा भयो है, हामीले सोचेको पनि थिएनौँ कि त्यस्तो हुन्छ भनेर। कतिवटा कठिनाइहरू प्रभुले हामीलाई कतिवटा कठिनाइहरू त्यो जग्गामा त्यो समयमा आयो। यहाँसम्म कि अब यो पहिलो अङ्क प्रिन्ट हुनुपर्ने थियो, तर यो प्रिन्ट हुनुको नभएर चाहिँ यो चाहिँ अब प्रेसमै त्यत्तिकै रहन्छ जस्तो पनि भएको थियो। तर परमेश्वरको काम कसले रोक्न सक्छ है। अनि तब त्यहाँ के भयो, सबैको प्रार्थनाको उत्तरमा यो पहिलो अङ्क निक्लियो है, जसको नाम जिउँदो पानी भनिकन हामीले के गर्न पायौँ, हामीले देख्न पायौँ। अनि पहिलो अङ्क चाहिँ अक्टोबर महिनामा 2000 सालमा पहिलो अङ्क के गर्न सक्यो, निक्लन सक्यो। तर आज हामी सबैजना कस्तो मानिसहरू थियौँ, आज हामी त्यो म्यागजिनको लगमा त्यस्तो नलेज नभएको, धेरै त्रुटिहरू त्यसमा थिएछ है। अनि यसपछि त्यस गरी सम्मा बडा पनि त्यो कन्भोकेसनको टाइममा आउनुभयो, यो पहिलो अङ्क निक्लेको है, सम्मा अङ्कल पनि आउनुभयो। अनि त्यति बेला आदम तुलाधार बडा अङ्कल पनि हुनुहुन्थ्यो काठमाडौँको है। अनि हाम्रो स्यामेल बडा पनि जो मङ्फूमा हुनुहुन्छ है, वेस्ट बेङ्गाल मङ्फूमा हुनुहुन्छ, उहाँ पनि आउनुभएको थियो कन्भोकेसनमा। अनि त्यति बेला सबैभन्दा पहिलो कन्भोकेसनमा पहिलो जिउँदो पानीको मिटिङ त्यहाँनिर के भयो, त्यहाँनिर अर्गनाइज भयो। त्यति बेला चाहिँ है यो जिउँदो पानीको लगाउमा प्रभुको सेवक सम्म अङ्कलले भन्नुभयो, हाम्रो दार्जिलिङमा एकजना भाइ छ जो पत्रिकामै काम गर्नुहुन्छ, उहाँ साह्रै राम्रो हुनुहुन्छ, हामीले उहाँलाई पनि इन्करेज गर्नुपर्छ, यसमा इन्क्लुड गर्नुपर्छ भनेर भन्दा हुँदै हामी यो पत्रिकाको लगाउमा हामी ज्ञानी थिएनौँ, हामीमा त्यो ज्ञान थिएन। तत्पश्चात अब दोस्रो अङ्क निकाल्न पर्ने बेलामा है प्रभुको सेवकले सम्म अङ्कलले हाम्रो विमल राई जो आज हाम्रो सम्पादक हुनुहुन्छ उहाँलाई के गर्नुभयो, इन्ट्रोड्युस गर्नुभयो। अनि उहाँ गान्तोकमा आउनुभयो। अनि उहाँले हामीलाई के यो पत्रिकाको लोगोमा धेरै ज्ञान दिनुभयो है। अनि अब त्यस्तो प्रकारले उहाँ पश्चात उहाँले सबै सम्पादन गर्ने कामहरू है, एडिटोरियल कामहरू उहाँले अब के गर्न सुरु गर्नुभयो, गर्न सुरु गर्नुभयो। त्यति बेलाको समयमा अघि 2000 को सालको समयमा यहाँबाट हामीले आर्टिकल लिएर अनि त्यो आर्टिकल फेरि हामीले लिएर दार्जिलिङमा पठाउनु पर्थ्यो, किनभने पहिला अङ्क त हामीले गान्तोकमा प्रिन्ट गरेका थियौँ, दोस्रो अङ्कदेखि हामी चाहिँ दार्जिलिङमा हामीले प्रिन्ट गर्न के अरे एडिटिङ गर्नुको लागि दार्जिलिङ अनि प्रिन्टिङको लागि चाहिँ तल मधेसमा सिलगढीमा झर्न पर्ने हुन्थ्यो है, अनि दार्जिलिङ हामी जानुपर्ने हुन्थ्यो। त्यसरी यो जिउँदो पानी लोगोमा धेरै मेहनत गर्नु सुरु भयो है। अनि प्रभुका लोगहरूलाई प्रभुले एड गर्नुभयो अनि हामीले पहिलो अङ्क चाहिँ 1000 मात्र छाप्न सकेका थियौँ अघि। तत्पश्चात यो अब प्रभुको काम भएको खण्डमा यति बृहत बढ्दै रूपमा बढ्दै गए, हामीलाई धेरै सहायता गर्ने सहयोगी हातहरू प्रभुले प्रबन्ध गर्दै ल्याउनु भयो है। अनि धेरैजनाको सहयोगको द्वारा जिउँदो पानी पहिलो अङ्कमा हामीले 1000 थापेको, दोस्रो अङ्कमा हामीले 2000 थाप्न पायौँ है। अनि 2000 पनि हामीले के गर्न पायौँ, प्रभुका लोगहरू चाहिँ पुर्याउन पायौँ। त्यसरी यो काम अब के हुँदै गयो, बढ्दै गयो है, यसरी काम बढ्दै गयो। अब त्यो समयमा के हुन्थ्यो भनेर भन्दा हुँदी चाहिँ जिउँदो पानीको फाइनल प्रुफ रिडिङ चाहिँ दार्जिलिङमा हुन्थ्यो। दार्जिलिङ माउन्ट पिस्गामा है, सम्म अङ्कल जहाँ सेवा गर्नुहुन्छ त्यहाँनिर हुन्थ्यो। अनि त्यहाँनिर हाम्रो विमल राई जो दाजु आज हाम्रो जो सम्पादक हुनुहुन्छ उहाँ पनि त्यहाँ हुनुहुन्थ्यो है। अनि हामी यहाँबाट जिउँदो पानीको परिवार साथै कालिम्पोङबाट प्रभुको सेवक ड्यानियल अङ्कल पनि के गर्नुहुन्थ्यो, बिचरा है दुःख उठाइकन दार्जिलिङमा आउनुहुन्थ्यो। अनि हामी सबजना दार्जिलिङमा भेला भइकन यसको एडिटिङ फाइनल प्रुफ रिडिङको कामहरू हामीले गर्ने गर्थ्यौँ। अब त्यसरी नै यो काम कसरी बढ्दै गयो है। अनि धेरै मण्डलीका प्रभुका जनहरूले है जिम्मेवारीहरूले हामीलाई सहायता पुऱ्याए, हामी पनि तपाईँहरूसँग सहायता तपाईँहरूलाई साथ दिन्छौँ भनिकन सबैजना मण्डली मण्डलीमा है प्रमोटर्सहरू बनिकन खडा भइदिए। जसको कारणले गर्दा आज 2000देखि बढ्दै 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 है हामीले लास्ट बिफोर यो पेन्डेमिकसम्म हामीले 5400 है 5400 प्रति हामीले जिउँदो पानी हामीले प्रिन्ट गर्थ्यौँ है। अनि तत्पश्चात यसरी बृहत बढ्दै गए। अनि सारा विश्वमा जहाँ जहाँ नेपाली भाषी प्रभुका जनहरू छन् त्यहाँ त्यहाँ के गर्दै गए, यो जिउँदो पानी पुग्दै गए। अनि हामीले धेरै गवाईहरू सुन्यौँ, यो जिउँदो पानीद्वारा प्रभुले कसरी मण्डलीलाई सुरुवात पनि गर्नुभयो, मण्डलीलाई सस्टेन पनि गर्नुभएको कुरा हामी सुन्छौँ। कतिवटा मण्डली प्रभुका लोक मण्डलीमा सेवा गर्ने मान्छे नहुँदा कोही उठेर जिउँदो पानी मात्र पढिदिएर है आज मण्डलीमा सेवाहरू हुन्थ्यो भनिकन हामी सुन्छौँ है। अनि कतिजना आत्माहरूलाई प्रभुले बचाउनु भयो है, कतिजना आत्मालाई प्रभुले यो जिउँदो पानीद्वारा बचाउनु भयो। अनि कतिवटा ब्याकस्लाइड भएका लोकहरूलाई पनि यो जिउँदो पानीद्वारा प्रभुले के गर्नुभयो, प्रभुको घरमा फर्काएर लिएर आउनुभयो। यसरी प्रभुले आफ्नो काम जो यो पत्रिका मार्फत छ है उहाँले गर्दै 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 ल्याउनु भयो। अब कठिनाइ त है, कठिनाइ त यति धेरै छ, कठिनाइ त यति धेरै छ। अब मैले कुरा गरेँ भने समय धेरै जान्छ है। कस्तो कस्तो परिस्थितिहरू आयो, कस्तो समस्याहरू सामना गर्न झेल्न पर्यो है, कस्तो कस्तो कठिनाइहरूमा हामी जान पर्यो। कतिचोटि फाइनेन्सियली पनि हामी एकदमै कमजोर हुनु पर्यो। हामी कतिचोटि हामीलाई आर्टिकलहरूको लोभमा हामी यति त्राही त्राही हुन पर्यो। हामीले फास्टिङ प्रेयरहरू एकदमै एभ्री सेकेन्ड स्याटरडेमा हामीले फास्टिङ प्रेयरहरू गर्नु पर्यो। हामी यति सङ्घर्ष, यति धेरै सङ्घर्ष, यति धेरै सङ्घर्ष हामीले गर्न पर्यो। तरै पनि परमेश्वर जब आफ्नो काम गर्नुहुन्छ उहाँको कामलाई कसले रोक्न सक्छ र? अघि मान्छे दुर्बल हुन्छ तर हाम्रो परमेश्वर सामर्थ्य हुनुहुन्छ। उहाँले आफ्नो काम गर्दै उहाँको काम कुनै पनि हालतले कुनै पनि कुराले के गर्न सक्दैन रहेछ, रोक्न सक्दैन रहेछ। यसैले आज बढ्दै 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 गए। यसरी प्रभुले आफ्ना लोकहरूलाई कतिजना जसले हामीलाई सुरुमा साथ दिए उहाँहरूले कतिजनाले आज हामीलाई साथ दिन सक्नुभएको छैन है, हाम्रो हात छोडिदिए। तर परमेश्वरको कामलाई कसले रोक्न सक्छ? प्रभुले आफ्नो काम गरि नै लानुभयो। अनि हाम्रो एउटा प्रार्थना थियो, प्रभु हाम्रो यो जिउँदो पानी एउटा भारतीय गान्तोकमा मात्र सीमित हुनु हुँदैन है, यसको एउटा एकदम सब अफिसेसहरू खोलिन पर्छ, टाढा टाढा जग्गाहरूमा हाम्रो अफिसेसहरू जिउँदो पानीको अफिसेसहरू हुनपर्छ है, प्रिन्टिङ आज त्यो सर्कलहरू हुनपर्छ भनेर हामीले प्रार्थना गरिरहेका थियौँ है। अनि यही प्रार्थनाको प्रत्युत्तरमा यो पेन्डेमिक एउटा यति साह्रो अब एउटा पेनफुल टाइम भयो। अब के गर्ने है, हामीमा न केही कुरो अब पठाउनु पनि हामीलाई के गर्न सकेन, हामी सकेनौँ, आज पठाउनु पनि हामीले सकेनौँ, के गर्ने अब भनेर भन्दा हुँदी प्रार्थना गर्दा हुँदी प्रभुले है कोही भाइहरू प्रभुले प्रबन्ध गर् जसले आज यो कोडिङमा काम गर्दछ अनि उहाँहरूको सहायताद्वारा प्रभुले आफैले नै हाम्रो भाइ आशिष जो अहिले दिल्लीमा हुनुहुन्छ, हाम्रो काठमाडौँ कनानमा सङ्गति गर्नुहुने हाम्रो दाजु हबकुक राणाको छोरा है आशिष राणा जो अहिले दिल्लीमा हुनुहुन्छ, पहिला युएसमा हुनुहुन्थ्यो है, उहाँ चाहिँ कोडिङ गर्नुहुँदो रहेछ है। उहाँसँग हाम्रो सम्पर्क प्रभुले गराइदिनु भयो, जसको फलस्वरूप हामीले आज जिउँदो पानीको वेबसाइट पनि हामीले क्रिएट गर्न पायौँ। अघि जिउँदो पानी www.jiundopani.com भनेको हामीले कति धेरैलाई प्रभुका जन, सायद तपाईँहरूले पनि कतिजनाले वेबसाइटद्वारा जिउँदो पानी कतिचोटि पढ्नु भयो होला है। अनि यसरी प्रभुले के गर्नुभयो, आफ्नो काम गर्दै गर्दै ल्याउनु भयो। तरै पनि हामीले प्रार्थना गर्दै गयौँ, होइन अब हाम्रो अफिस एक्सटेन्ड गर्नै पर्छ है। तत्पश्चात के भयो, हाम्रो बातचित हुँदै गइसकेपछि युएसमा हाम्रो बातचित प्रभुले सम अङ्कलले हामीलाई साथ यस विषयमा साथ, त्यस कारणले गर्दा ड्यानियल अधिकारी जो अहिले उहाँ युएसमा हुनुहुन्छ, उहाँसँग बात भयो, त्यहाँको मण्डलीसँग बात भएपछि युएसले पनि हामीलाई के गर्ने भयो, प्रिन्टिङमा सहायता गरिदिनु भयो है। अनि अब युएसमा हाम्रो अफिस एक्सटेन्ड भयो, अनि आज पनि त्यहाँनिर प्रिन्ट भइसकेको छ है। अनि 83rd इस्युसम्म 3वटा इस्यु त्यहाँनिर प्रिन्ट भइसकेको छ। अब त्यहाँनिर एउटा सानै अफिस चाहिँ सेटअप भएको छ अघि, अनि त्यहाँबाट जिउँदो पानीको काम भइरहेको छ। अनि हामीले युकेको लागि पनि प्रार्थना गरिरहेका थियौँ है। अनि हाम्रो समअङ्कलसँग हाम्रो बातचित भइरहेको बेला है, हाम्रो ब्रदर ड्यानियल है, उहाँसँग हाम्रो सम्पर्क भएपछि है, उहाँहरूले पनि यस विषयमा आफूलाई समर्पण गर्नुभयो। अनि अब युकेमा पनि हाम्रो जिउँदो पानीको काम सुरु भयो है। अनि यहाँबाट सारा युरोपभरि युकेबाट के कभरअप गर्न सक्ने भयो अघि। अनि अब युरोपको लागि चाहिँ, सारा युरोपको लागि चाहिँ युकेबाट नै अघि यो जिउँदो पानी सुरु हुने भयो है। अनि अब तत्पश्चात नेपालको लागि समस्या थियो, तर हामीले प्रार्थना गर्दै गर्दा हुँदी अहिले जो मिलन राई जो प्रभुमा सुत्नुभयो है, उहाँसँग सम्पर्क गर्दा हुँदी नेपालमा हाम्रै भाइहरूले प्रेस खोलेको रहेछ बुटवलमा। अनि त्यहाँनिर नै अब हामीले प्रिन्ट गर्ने भयो। अनि त्यहाँनिर नै एउटा जिउँदो पानीको लोकल बडी त्यहाँनिर आज बनिन सक्यो, जहाँबाट जिउँदो पानी अब के भइरहेको छ, तेस्रो अङ्क त्यहाँनिर प्रिन्ट भइरहेको छ। यसरी प्रभुले आफ्नो अफिस पनि के गर्नुभयो, एक्सटेन्ड गर्दै लानुभयो। र यसरी प्रभुको काम, जिउँदो पानीको काम बढ्दै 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 गइरहेको छ है। अनि यसरी नै आजको दिन पनि भइरहेको छ। अनि अझै हामीले है प्रार्थना गरिरहेको बेला प्रभुले फेरि पनि एउटा नयाँ विचार प्रभुले हामीलाई दिनुभएको छ, त्यो चाहिँ हो जिउँदो पानीको एप्स बनाउने लगाउमा। अनि यस विषयमा पनि प्रार्थना भइरहेको छ, काम भइरहेको छ। तपाईँहरूले पनि प्रार्थनामा सम्झना गरिदिनु होला है। अनि अब जिउँदो पानीको कठिनाइको बारेमा मैले कुरा गरिनँ, किन भनेर भन्दा हुँदी है, अब प्रभुले दिएको त्यो एउटा सुनौलो मौका हो है, त्यो कठिनाइमा जानु पनि हाम्रो निम्ति एउटा सुन्दर समय थियो। त्यसले गर्दा मैले यो कुरा मैले गर्न चाहिनँ। तर प्रभु विश्वासयोग्य हुनुहुन्छ, प्रभु विश्वासयोग्य हुनुहुन्छ। मान्छे काम गर्ने मान्छे दुर्बल भए पनि परमेश्वर सामर्थ्य हुनुहुन्छ। अनि उहाँले आफ्नो सामर्थ्यद्वारा यो जिउँदो पानीको काम गर्दै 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 ल्याउनु भयो। कतिवटा मण्डलीमा है जिउँदो पानीलाई बोयकट गरिदिए, कतिवटा मण्डलीले जिउँदो पानीलाई अँगालो हालिदिए है, कतिले माया गरे, कतिले तिरस्कार गरे। तर के परमेश्वरको कामलाई कसले रोक्न सक्छ? के मान्छेको तिरस्कारले परमेश्वरको कामलाई रोक्न सक्छ र? परमेश्वरको कामलाई के मान्छेको आज त्यो परमेश्वरको काम परमेश्वर आफै गरेर लानुहुन्छ है। अनि आज हामीले अङ्क हिसाबमा भन्नु हो भने हामीले 83 इस्युजहरू है, अर्थात् 83वटा जिउँदो पानी अङ्क 84th issue अब सायद बाई सेकेन्ड विक है हामी पिडिएफ पठाउनेवाला छौँ है। अनि हामी हाम्रो 84th issue पनि हाम्रो हातमा आउनेवाला छ। यो परमेश्वरको काम बाहेक अरू कसको काम हुन? मान्छे चाहिँ एउटा मिडिया मात्र हो, परमेश्वर सामर्थ्य हुनुहुन्छ जसले दुर्बललाई के गर्नुहुन्छ, आफ्नो कामको लागि प्रयोग गर्नु। यसरी जिउँदो पानी के गर्दै गए, बढ्दै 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 गएको हामी पाउँदछौँ। अघि यस कारण तपाईँहरू सबैले जिउँदो पानीको लागि प्रार्थना गरिदिनु होला है। अनि बोझसँग बोझ पनि राखिदिनु होला है। अब युकेको लागि, युरोपको लागि त त्यहीँ प्रिन्ट हुँदैछ। यस कारण सबजनाले है हाम्रो दाजु ड्यानियल खत्री जो त्यहाँनिर अहिले जिउँदो पानीको लोगोमा हामीले एउटा उहाँलाई सबजनाले नै उहाँलाई के गर्न पर्छ ताकि जिउँदो पानी अब त्यहाँ है जिउँदो पानीको प्रिन्टिङको काम त्यहाँनिर एउटा अफिस राम्रो अब यो यसको कारणले यसको लागि हामीलाई फेथफुल विश्वासयोग्य अघि यसको लागि हामी प्रार्थना गरिरहेका छौँ है। त्यहाँबाट है यो कामलाई तपाईँले फैलाउँदै लानुपर्छ। प्रभुले हामीलाई यस विषयमा सहायता गरेका हुन्। ल अब हामी जिउँदो पानीको लोगोमा यति नै म यस कुरालाई राख्न चाहन्छु है। मेरोमा अलिकति समय छ जस्तो लाग्यो, त म अलिकति तपाईँहरूलाई है पर्मिसन लिइकन म अलिकति प्रभुको वचनबाट केही कुराहरू हेर्न चाहेको छु।
प्रभुले सहायता गरेका हुन्। लिन सक्छु होइन दाजु?
हजुर ज्यू, हुन्छ, अलिकति समय छ brother, half an hour, 20 minute, half an hour छ, लिन सक्नुहुन्छ हजुर।
ए
तर तपाईँको नेट चाहिँ अलिकति हामीले एकदमै प्रष्ट सुनिरहेका छैनौँ, बिचबिचमा चाहिँ अलिकति छ हजुर, अलिकति मिलाउनु भयो भने हुन्छ होला।
हुन्छ,
हस्, thank you brother.
हुन्छ, thank you. हुन्छ, प्रार्थना गरिदिनुहोस्। अहिले मेरो इन्टरनेट कनेक्सन त्यस्तै अलिकति दुर्बल भइरहेछ, प्रभुले नै सहायता। हामीले यूहन्नाको किताब 15 अध्यायको 16 पद पढेका थियौँ है।
Ήταν και συγκρίτη την καταδίωξη. Καλή επιτυχία. Ερώτηση. Ποια;
यूहन्ना किताब 15 अध्यायको 16 पद पढेका थियौँ। ल, म यहाँबाट पढिरहेको छु। तिमीहरूले मलाई चुनेनौ, तर मैले तिमीहरूलाई चुने, अनि तिमीहरू जाऊ र फल फलाऊ र तिमीहरूको फल रहिरहोस् भनी तिमीहरूलाई नियुक्त गरेँ, र तिमीहरूले पितालाई मेरो नाममा जे पनि मागौँला सो उहाँले तिमीहरूलाई दिनुहुनेछ। त प्रभुले हामीलाई विगत हप्ता 10 तारिकको दिन हामीले यस विषयबाट केही कुरा हेरेका थियौँ। यो पदलाई चाहिँ हामीले चारवटा भागमा हामीले बाँडेका थियौँ। पहिलो भाग चाहिँ फेलियर्स अफ म्यान। पहिल्यै भन्नुभएको थियो कि तिमीहरूले मलाई चुनेनौ भनिकन है। अनि हामीले पाँचवटा है छवटा हामीले रिजन हेरेका थियौँ, कसरी किन चाहिँ मान्छेले प्रभुलाई चुनेन भनेर भन्ने हामीले पाँच छवटा हामीले यस विषयमा यसको कारणलाई हामीले हेरेका थियौँ है। अनि दोस्रो कुरा चाहिँ फेथफुलनेस अफ गड है। तिमीले मलाई चुनेनौ तर मैले चाहिँ तिमीलाई के गरेको छु, चुनेको छु भनिकन प्रभुले भन्नुभएको छ है। अब प्रभुले हामीलाई चुन्नुभयो, यहाँनिर हामी परमेश्वरको विश्वासयोग्यतालाई हामी देख्न सक्छौँ है। अनि अब फेरि प्रभुले भन्नुभयो तिमीहरू गएर फल फलाऊ है, फ्रुटफुलनेस अफ म्यान, मान्छेको आज फलवन्त जीवनलाई प्रभुले यहाँनिर हेर्न चाहनुभएको छ अघि। चौथो कुरा चाहिँ प्रभुले भन्यो तिमीले मेरो नाममा जे पनि मागौला त्यो म गर्नेछु भनिकन प्रभुले भन्नुभयो। यहाँनिर प्रभुले मान्छेलाई फेभर दिनुभएको कुरा हामीले हेर्न चाहेका थियौँ अघि। अनि हामीले आज फेलियर्स अफ म्यान है, मान्छे चुकेको कुरालाई हामीले हेरिसकेका छौँ। अनि आज हामी फेथफुलनेस अफ गडलाई हामीले हेर्न चाहेका छौँ, तर आज हामी फेथफुलनेस अफ गड हेर्दैनौँ, तर what is faithfulness, अर्थात् विश्वासयोग्यता भनेको, विश्वास भनेको चाहिँ के हो है। फेथफुल भन्ने शब्द है, विश्वासी रहनु भनेको शब्दलाई चाहिँ हामी आज अलिकति बुझ्ने प्रयास गर्नेछौँ। अनि प्रभुले समय दिनुभयो भने है, आज हामीले अलिकति बुझिरहेका छौँ भने पछि हामीले फेथफुलनेस अफ गडलाई हेर्दा हुँदी हामी छर्लङ्गै बुझ्न सक्छौँ हगि। त आज म अलिकति तपाईँहरूलाई यो कुरा के गर्न लागेको छु, बताउन लागिरहेको छु। अब विश्वासयोग्य भनेको चाहिँ के हो त? हामी जहिले पनि मण्डलीमा अनि पनि हामी के प्रभुको वचनको वचनमा हामी विश्वासयोग्य हुनुपर्छ भने हामी आज्ञा बस्नुपर्छ भन्नु चाहेको चाहिँ विश्वासयोग्य हुनुपर्छ भनेर भन्न चाहेको हो है। तर विश्वासयोग्य भन्ने शब्द आज्ञाकारितामा सीमित छैन र। अब एउटा विशेष विश्वासी चाहिँ विश्वासयोग्य हुनपर्छ, फेथफुल हुनपर्छ भन्ने कुरा चाहिरहेको छु। फेथफुल है, अर्थात् फेथफुलनेस जो पनि छ है, यो विश्वासयोग्यताको कुरा जो पनि गर्दछ। आज प्रभुको लोकहरूको लगमा कुरा गर्दा हुँदी चाहिँ विश्वासयोग्य चाहिँ तीनवटा जग्गाहरूमा हामीले देखाएको हुनपर्छ। अर्थात् हामीलाई तीनवटा जग्गामा चाहिँ हाम्रो फेथफुलनेस पाइन पर्छ, हामी विश्वासयोग्य पाइन पर्छ। सबैभन्दा पहिलो जग्गा चाहिँ हो फेथफुल इन the lord है, परमेश्वरमा हामी विश्वासयोग्य पाइन पर्छ। अनि यो कुरा चाहिँ हामी दोस्रो कोरिन्थी किताब है, पहिलो कोरिन्थी किताब 4 अध्याय यसको 17 पदमा हामी के गर्न सक्छौँ, देख्न सक्छौँ। अघि पहिलो कोरिन्थीको किताब 4 अध्याय यसको 17 पदलाई म पढिदिन्छु है। यसै कारण मैले तिमीहरू कहाँ तिमोथीलाई पठाएँ, जो प्रभुमा मेरा प्रिय र विश्वासयोग्य छोरा हुन् है। प्रभुमा मेरो प्रिय र विश्वासयोग्य छोरा, अर्थात् प्रभुमा विश्वासयोग्य छोरा गरेको छ तिमोथीलाई बताएका हामी पाउँदछौँ है। अनि अब अर्को पदलाई हामीले पढ्न पर्ने हुन्छ। इफिसी किताब 1 पदमा चाहिँ यसरी लेखेको हामी पाउँछौँ परमेश्वरको वचनमा। अघि इफिसीको किताब 1 अध्यायको म पढिरहेको छु। परमेश्वरको इच्छाद्वारा येशू ख्रीष्टका प्रेरित पावलबाट एफेससमा भएका पवित्र जन र ख्रीष्ट येशूमा विश्वासयोग्यहरूलाई है, ख्रीष्ट येशूमा विश्वासयोग्यहरूलाई है। अब एउटा विश्वासी चाहिँ कुन जग्गामा विश्वास येशूमा अर्थात् परमेश्वरमा, प्रभुमा उनी विश्वासयोग्य पाइन पर्छ है। यो एरिया चाहिँ विश्वासयोग्य पाइने एरिया चाहिँ प्रभु परमेश्वर आफै हुनुहुन्छ है। अब हामी यहाँनिर विश्वासयोग्य हुन पर्छ। अब दोस्रो विश्वासयोग्य हुनुपर्ने जग्गा हामी इब्रानीको किताब 3 अध्याय त्यसको हामी 5 पदमा पनि पढ्छौँ है। अनि यस कुरालाई हामी अहिले गन्ती किताबमा पढ्नेछौँ। इब्रानी किताब 3 अध्याय यसको 5 पदमा म पढिरहेको छु। अनि पछिबाट भनिने कुराको गवाईका निम्ति मोशा उहाँको सम्पूर्ण घरमा साँच्ची नै एउटा सेवकको रूपमा विश्वासयोग्य थिए है। अब यहाँ दोस्रो जग्गा हामी यहाँनिर देख्दछौँ फेथफुल इन मिनिस्ट्री है, अर्थात् फेथफुल इन सर्भिस, सेवामा हामी विश्वास पर्छ, प्रभुमा विश्वासयोग्य हुनपर्छ, सेवामा विश्वासयोग्य हुनपर्छ। अनि तेस्रो जग्गा चाहिँ यसलाई देख्न पढेको छु। उहाँको सम्पूर्ण घरमा विश्वासयोग्य थिए, उसरी नै उहाँ पनि आफूलाई नियुक्त गर्नेहरूप्रति विश्वासयोग्य हुनुहुन्थ्यो। मोशा सम्पूर्ण उहाँको विश्वासयोग्य थिए। उहाँको घर भनेर कसको घर बताइरहेको छ भन्दा चाहिँ परमेश्वरको घरको भनेर बताइरहेको छ। अब यसलाई सफासँग बुझ्न, कसको घर हो त भनेर बुझ्नको लागि चाहिँ हामीले गन्तीको किताब 12 अध्यायमा यसलाई हामीले पढ्न पर्ने हुन्छ। गन्तीको किताब 12 अध्याय 12 अध्याय मैले पढ्न पर्छ पदमा रहेछ क्या हो है। गन्ती किताब 12 अध्यायको 1 पदमा होइन रहेछ। तर मेरो सेवक प्रभुले मोशाको लगाउनुभयो, ऊ त पर्दो रहेछ विश्वासयोग्य हुनु, प्रभुमा विश्वासयोग्य हुन पर्ने, सेवामा विश्वासयोग्य हुन पर्ने, प्रभुको घर मण्डलीमा विश्वासयोग्य हुन पर्ने है। यो तीनवटा जग्गामा हामी के हुनु पर्दो रहेछ। अब मैले यो कुरा किन पहिला भनेको छु भनेर भन्दा हुँदी, अब विश्वासयोग्यको अर्थलाई हामीले हेर्दा हुँदी हामी यो तीनवटै जग्गामा यो प्रकार काम हाम्रो जीवनमा भएको हामीले अनुभव गरेको हुनपर्छ। अघि त अब विश्वासयोग्य भनिसकेपछि आज्ञाकारितामा सीमित रह, विश्वासयोग्य भनिसकेपछि है, हामीले एउटा कथा, हामीले एउटा घटना सुनेका थियौँ अस्ति आइतबार हामीले यहाँ गान्तोकमा पनि सुन्दै थियौँ है। एउटा के अरे नेपोलियनको समय, अलेक्जेन्डरको टाइममा उसको साथीले तिम्रो एकदम विजयको के छ, तिम्रो विजेताको रहस्य, विजेताको ठुलो रहस्य त तिम्रो सिपाहीको के रहेछ, आज्ञाकारितामा रहेछ भनेर के गर्नुभयो, हामीले यो कुराहरू सुन्छौँ। तर यो चाहिँ विश्वासयोग्यता चाहिँ होइन, यो चाहिँ के मात्रै हो, आज्ञाकारिता मात्रै हो। अब विश्वासयोग्यताको कुरा गर्नु हो भने, एउटा फेथफुलनेसको कुरा गर्नु हो भने फेथफुल हुनपर्छ है, विश्वासयोग्य हुनपर्छ भन्ने कुरा हामी परमेश्वरको वचनमा धेरैचोटि पाउँछौँ है। भण्डारी विश्वासयोग्य हुनपर्छ, डिकन विश्वासयोग्य हुनपर्छ है, कुनै पनि प्रभुको घरमा भार उठाउने विश्वासयोग्य हुनपर्छ है, परमेश्वरको सेवा गर्ने विश्वासयोग्य हुनपर्छ, फेथफुल हुनपर्छ। हामी यो शब्द धेरैचोटि दोहोरिएका हामी पाउँछौँ। तर के विश्वासयोग्य भन्ने कुरा हामीले बुझेका छौँ है? यो विश्वासयोग्य भन्ने शब्द आज्ञाकारितामा सीमित छैन। यहाँदेखि पनि अझै बढी हामी के गर्नुपर्छ, हेर्न पर्छ। तर बाइबलले एउटा ठुलो प्रश्न लगाएको छ, त्यो चाहिँ के हो भनेर भन्दा चाहिँ विश्वासयोग्यता के भइरहेको छ, हटेर गइरहेको छ भन्छ। यो भजनसङ्ग्रह किताब 12 अध्यायको 1 पदमा नै यो कुरा हामी पाउँछौँ। हेर्नुहोस् है, 12 अध्याय भजनसङ्ग्रह किताब 12 अध्यायको 1 पदमा म पढिदिरहेको छु। हे परमप्रभु सहायता गर्नुहोस्, किनकि भक्त मानिसको अन्त हुँदैछ, किनकि मानिसका सन्तानहरूको बिचदेखि विश्वास योग्यहरू मासिन्छन् है। मानिसका सन्तान, संसार आज्ञाकारी मानिस हामी पाउन सक्छौँ, तर विश्वासयोग्य मानिस चाहिँ विरलै मात्र पाउन थालेका छन्, मासिँदै गइरहेको छ। विश्वासयोग्य मानिस, विश्वासयोग्यहरू विरलै पाइन लागिरहेको छ। किन भनेर भन्दा हुँदी चाहिँ यो विश्वासयोग्यतामा चार गुण लुकेको हुन्छ। यो चारवटा गुण मिलेर मात्र है, भजन सङ्ग्रह किताबमा है 12 देखि चारवटा गुण मिलेर मात्र के हुन्छ, विश्वासयोग्य हुन्छ भन्ने शब्द पुरा भएर जान सक्छ। सबैभन्दा पहिला कुरा है, म अब अलिकति स्पिडमा जान्छु। सबैभन्दा पहिला कुरा विश्वासयोग्य भन्ने शब्द जब पनि प्रयोग छ, त्यहाँनिर एउटा गुण हामी त्यहाँनिर पाउँछौँ। पहिलोमा म आफै पढ्छु है, पहिलो सामुएल 22 अध्याय यसको 14 पदमा, अनि तपाईँको दाउद जस्तो विश्वासयोग्य को छ र? राम्रो सुनिराख्नुहोस् है, दाउद जस्तो विश्वासयोग्य को छ र, जो राजाको ज्वाइँ हुन्, तपाईँको हुकुम अनुसार जान्छन् र तपाईँको घरमा विश्वासयोग्य को छ भनेर शब्द लगाइसकेपछि यहाँनिर अर्को शब्द के लगाएको छ भन्दा चाहिँ तपाईँको हुकुम अनुसार जान्छन्। अब यहाँनिर हामी सबमिसन लाइफलाई है, सबमिसिभ लाइफलाई हामी देख्न सक्छौँ। यहाँनिर विश्वासयोग्य भनेर शब्द लगाइसकेपछि चाहिँ दाउदको एउटा गुणलाई यहाँनिर बताइदियो, त्यो चाहिँ हो एकदमै सबमिसिभ है, एकदमै अधीनतामा रहने है, एकदमै आज्ञाकारितामा रहने जीवन यहाँनिर के गरेको छ बताएका हामी पाउँदछौँ। अब यसले देखाउँछ आज्ञा आज विश्वासयोग्य भन्ने शब्दसँग चाहिँ शब्द चाहिँ तब पुरा हुन्छ जब त्यो विश्वासयोग्य भन्ने शब्दभित्र के पाइन्छ, सबमिसिभ भन्ने शब्द, सबमिसन भन्ने शब्द पाइन्छ। अर्थात् आज अधीनता अर्थात् आज्ञाकारिता भन्ने जीवनमा त्यो गुण जब एउटा मान्छेमा पाइन्छ तब त्यो मान्छे चाहिँ विश्वासयोग्यको सुरुवातमा उसको काम हुँदै गइरहेको हुन्छ है। विश्वासयोग्यको सुरुको कुरा हामी उनको जीवनमा हामी के गर्न सक्छौँ, देख्न सक्छौँ। यस कारणले गर्दा अब यो आज्ञाकारिताको लगाउमा है हामीले यसलाई राम्रोसँगले हामीले बुझ्नु हो भने हामीले 19 अध्याय लुकाको किताबमा एउटा उखानलाई प्रभुले भन्दा हुँदै हामी यहाँनिर के गर्न सक्छौँ, यस कुरालाई यहाँनिर देख्न सक्छौँ। लुकाको किताब 19 अध्याय मसँग आउनुहोस् त, लुका किताब 19 अध्यायको 13 पदमा म पढिरहेको छु पहिला है। लुकाको किताब 19 अध्यायको 13 पद, यहाँनिर प्रभुले एउटा उखान भन्नुभयो है। यहाँनिर अब मालिक के भइरहेको छ, एउटा धनाढ्य मान्छे, एउटा एकदमै के अरे एकदमै उसले के गर्न लागिरहेको छ, उसले आफ्नो नोकरहरूलाई बोलाएर है असर्फीहरू दिइकन कमाऊ भनिकन के गरिरहेको छ, यहाँनिर उनीहरूलाई असर्फी दिन लागिरहेको छ अर्थात् च्यालेन्ज दिन लागिरहेको छ।
अब त्यो ट्यालेन्ट दिँदा हुँदी उनले एउटा आज्ञा गर्छ। के आज्ञा गर्छ भनेर भन्दा चाहिँ त्यो चाहिँ म 13 पदमा पढेर सुनाउँदैछु। 19 अध्याय लुका किताब 13 पद। अनि उनले आफ्ना 10 जना दास बोलाए, तिनीहरूलाई 10 असर्फी दिए र तिनीहरूलाई भने, म नआउन्जेल व्यापार धन्दा गर। है, यहाँनिर 10 असर्फी दिइकन के गरे कि म नआउन्जेल व्यापार धन्दा गर भनिकन के गरे प्रभुले त्यहाँनिर त्यो यो मालिकले यहाँनिर आज्ञा गरेको हामी पाउँदछौँ। अब यहाँनिर एउटा ग्रुप छ, जुन ग्रुपको मान्छेले के गरेन, यो कुरालाई के गरेन, एकदम वास्ता गरेन, उनीहरू रिभेल गरे। तर त्यहाँनिर 3 जना मान्छेहरू चाहिँ छन् जसले चाहिँ के गरे, यो काम गरेको हामी पाउँछौँ। त अब यो व्यापार धन्दा गर भनिकन प्रभुले अथवा मालिकले यहाँनिर आज्ञा गर्दा हुँदी हामी यसको अर्थ आज्ञाकारी अर्थात् अधीनमा रह्यो भन्ने कुरालाई चाहिँ हामी बुझ्नको लागि चाहिँ यही कुरालाई 25 अध्याय मत्तीको किताबमा अर्कै प्रकारले लेखिएको छ। तर यो उसले जो पनि मालिकले व्यापार धन्दामा घर लगाऊ भनेर भन्नुभएको कुरालाई चाहिँ 25 अध्यायमा आइकन भन्छ, उनीहरूले त्यो जो ट्यालेन्ट पाएकाहरू थिए है, त्यो दान पाएका मानिसहरूले उनीहरूले के गरे भन्छ, व्यापार धन्दा गरे भनिकन 25 अध्याय 16 पदमा, मत्तीको किताब 25 अध्याय 16 पदमा हामी यस कुरालाई देख्न सक्छौँ। यो मत्तीको किताब 25 अध्यायको 16 पदमा, तब जसले 5 तोडा पाएको थियो त्यसले गएर तिनलाई व्यापारमा लगायो। आज्ञा के भएको थियो? व्यापार धन्दा गर भन्ने आज्ञा गरेको थियो है। मत्तीले त्यसलाई के गरेको छ? पुष्टि गरेको छ। त्यो मान्छेहरूले के गरे अरे? व्यापारमा लगायो। भन्नुको मतलब जुन प्रकारले आज्ञा दिएको थियो है, त्यो आज्ञामा उनीहरू के बने? अधीनतामा आए। त्यो आज्ञाको अधीनतामा आए, त्यो आज्ञाको आज्ञाकारितामा आए। उनीहरू जे गर भनेको थियो त्यही गरे, जसको फलस्वरूप यी मान्छेहरूलाई प्रभुले भन्नुभयो विश्वासयोग्य दास भनिकन 21 पदमा पढिरहेको छु। अघि 21 पदमा पढिरहेको छु। यहाँनिर भन्छ, त्यसका मालिकले त्यसलाई भने स्याबास र असल र विश्वासयोग्य दास है, स्याबास असल र विश्वासयोग्य दास, तिमी थोरै कुराहरूमा विश्वासयोग्य रह्यौ। देख्नुभयो कति राम्रो कुरा हामी सफासँगले परमेश्वरको वचनमा बताएको छ। विश्वासयोग्य हुनुको मतलब चाहिँ अर्थात् विश्वासयोग्य, फेथफुल भन्ने शब्द त्यहाँनिर प्रयोगमा आउनुको लागि चाहिँ सबैभन्दा पहिला गुण चाहिँ हुनुपर्दो रहेछ अधीनता या आज्ञाकारिता, सम्पूर्ण कम्प्लिट ओबिडियन्स, सम्पूर्ण आज्ञाकारिता। जुन कुरा भनेको छ त्यो कुरामा, यस कारण अघि हामीले हेऱ्यौँ तीनवटा जग्गामा हामी विश्वासयोग्य पाइन पर्ने, प्रभुमा, सेवामा र मण्डलीमा। यो तीनवटा जग्गामा हामी विश्वासयोग्य पाइनुपर्छ। अब यो विश्वासयोग्य पाइनुको अर्थ चाहिँ हुन्छ यो तीनवटा जग्गामा तपाईँ नि म समर्पित भएको हुनुपर्छ। अर्थात् यो तीनवटा जग्गामा तपाईँ नि म अधीनतामा बस्ने मान्छे हुनुपर्छ है। तब तपाईँ नि म यो तीनवटा जग्गामा विश्वासयोग्य भन्ने शब्द हामी पाउँछौँ। अघि विश्वासयोग्यको पहिलो गुण अर्थात् विश्वासयोग्य भन्ने शब्दलाई पुष्टि गर्ने पहिलो गुण चाहिँ हो अधीनता। अब अधीनता अर्थात् यो के सबमिसिभ है, अधीनतामा मात्रै बसेर अर्को काम गरेन भने फेरि हुँदैन। यो चारवटै गुण मिलेको हुनपर्छ। अब दोस्रो गुण हामी पाउँछौँ है। अब दोस्रो गुण चाहिँ हामी पाउँछौँ, त्यो चाहिँ हो, मसँग आउनुहोस्, लुकाको किताब 12 अध्यायमा हामी पाउँछौँ। लुकाको किताब 12 अध्याय हामीले पढ्न पर्ने हुन्छ। लुका किताब 12 अध्यायको म 42 अनि 43 पद पढिरहेको छु। लुका किताब 12 अध्यायको 42 अनि 43 पद म पढिरहेको छु। म अब अलिकति छिटो छिटो गर्छु है। अनि प्रभुले विश्वासयोग्य र बुद्धिमान भण्डारी को हो, जसलाई आफ्ना मालिकले ठिक ठिक समयमा तिनीहरूलाई खानेकुराको भाग दिनलाई आफ्ना नोकर चाकरहरूमाथि हाकिम नियुक्त गर्नेछन्? त्यो दास धन्य हो जसलाई त्यसका मालिकले आफू आउँदा त्यस्तै गरिरहेको भेटाउनेछ है। अब यहाँनिर दोस्रो यहाँनिर भर्च्यु गुण हामी यहाँनिर देख्दछौँ कि ती मान्छेहरू, ती दासहरू चाहिँ कस्ता थिए भन्दा चाहिँ स्ट्यान्ड अन अर्थात् सेटल थिए, अर्थात् अर्को शब्दमा बुझ्ने भाषामा भन्नु हो भने है, उनीहरू अबाइड भएर बस्ने मानिसहरू थिए है, सेट स्ट्यान्ड अन है, अर्थात् उनीहरू त्यहाँ खडा भउने मान्छे, त्यो जग्गामा पाइरहने मानिसहरू थिए उनीहरू है, अर्थात् त्यो जग्गामा रहिरहने मानिसहरू थिए। हगि। यस कारण अब दोस्रो गुण चाहिँ तपाईँ नि म चाहिँ त्यो जग्गामा स्थिर रहने मानिस हुनपर्छ। जुन जग्गामा तपाईँले मलाई राख्नुभएको छ त्यो जग्गामा तपाईँले मलाई स्थिर भएको पाइन पर्छ है, स्थिर पाइन पर्छ, त्यहाँनिर खडा भइरहेको पाइन पर्छ। हामीलाई सेवा गर्नको लागि, हामीलाई खडा भएर सेवा गर्नको लागि प्रभुले चुन्नु भएको छ। अनि हामीले त्यो जग्गामा हामी खडा भइरहेको अनुभवमा प्रभुले हामीलाई ल्याउन चाहनुहुन्छ। अब तपाईँ मेरो स्ट्यान्ड है, हामी खडा हुन पर्ने लगाउमा परमेश्वरको वचनले भन्छ, अर्थात् हामी त्यहाँनिर स्थिर रहने लगाउमा प्रभुको वचनले भन्छ हामी कतिवटा जग्गाहरूमा हामी के हुनपर्छ, अबाइड हुनपर्ने, अर्थात् स्थिर रहिरहन पर्ने है भनेर भन्दा हुँदी आज फ्लिकरिङ माइन्ड भएको आजै भेटिन्छ, भोलि भेटिँदैन। त्यस्तो मान्छेलाई प्रभुले विश्वासयोग्य भनेर भन्न सक्नुहुन्न। तर त्यो मान्छे जहिले पनि त्यो जग्गामा पाइन पर्छ, त्यो मान्छे जहिले पनि त्यो स्थानमा पाइन पर्छ। भन्नुको मतलब प्रभुमा जहिले पनि पाइन पर्छ, मण्डलीमा जहिले पनि पाइन पर्छ, सेवामा जहिले पनि पाइन पर्छ, जहिले पनि अभाइलेबल, जहिले पनि उनीहरू त्यहाँनिर खडा भइरहेको हुनपर्छ। यो चाहिँ विश्वासयोग्यको दोस्रो गुण हो। यस कारण प्रभुले हामीलाई यहाँनिर के गरेका हुन्, सहायता गरेका। अब प्रभुको वचन अनुसार हामी कस्तो कस्तो जग्गामा स्ट्यान्ड अन हुनुपर्ने, अर्थात् हामी खडा भइरहन पर्ने, भेटाइरहन पर्ने भन्दा चाहिँ है, जब when opposition comes है, जब धेरै विरोध आवाजका कुराहरू हुन्छ त्यति बेला पनि हामी त्यो जग्गामा के हुनपर्छ, स्थिर पाइनपर्छ। हामी यस कुरालाई नेहेमिया किताब 2 अध्यायको 20 पदमा हामी पाउन सक्छौँ। 19 पदमा हामी देख्छौँ सनबलत तोबियाहरूले के गरेको छ, त्यहाँनिर धेरै प्रकारले षड्यन्त्रहरू रच्छ। तर नेहेमियाले यहाँनिर भन्छ कि हामीलाई परमेश्वरले नै के गर्नुहुन्छ, विजय दिनु। उनी त्यहाँबाट अलिकति पनि स्ट्यागर भएनन् है, अलिकति पनि हल्लिएनन् उनी। यहाँनिर हामी पाउँछौँ है। म समय बचाउनुको लागि 20 पद मात्रै पढिदिन्छु, 19 पद तपाईँहरू आफूले पढ्नुहोस् है। 19 पदको आखिरी भाग पढ, के तिमीहरू राजाको विरोधमा विद्रोह गर्छौ? अपोजिसन आइरहेको छ है, धेरै प्रकारको भनाइ आइरहेको छ यहाँनिर। तब नहेमियाले के भने, तब मैले तिनीहरूलाई जवाब दिएँ र तिनीहरूलाई भने, स्वर्गका परमेश्वर उहाँले नै हामीलाई सफलता दिनुहुनेछ, यसकारण हामी उहाँका दासहरू उठ्नेछौँ र निर्माण गर्नेछौँ। तर यरूशलेममा तिमीहरूको न त भाग, न भाग छ, न अधिकार, न सम्झना नै छ। कारण प्रियहरू, तपाईँ नि मेरो जीवनमा प्रभुकोमा स्थिर रहनु हुँदाहुँदी है, प्रभुमा रहँदा हुँदी, सेवामा रहँदा हुँदी, मण्डलीमा रहँदा हुँदी धेरै प्रकारको विरोधाभास हामीले अनुभव गर्नुपर्छ, धेरै प्रकारको विद्रोहताको अनुभव गर्न, विद्रोहको अनुभव गर्नुपर्छ। तर तपाईँ नि म त्यो जग्गामा के गर्नुपर्छ, स्थिर पाइरहने मान्छे हुनुपर्छ। त्यही जग्गामा खडा भइरहेको मान्छे हामी हुनुपर्छ। त्यसलाई चाहिँ विश्वासयोग्य भनिन्छ। मेरो विरोध गर्दा हुँदी भाग्ने मान्छे, लुक्ने मान्छे, ठोक्कर खाने मान्छेलाई चाहिँ विश्वासयोग्य भन्दैन। जस्तो विरोध आउँछ त्यति बढी त्यसमा स्ट्यान्ड हुने, त्यही बिचमा खडा भइरहने मान्छेलाई चाहिँ परमेश्वरले विश्वासयोग्य भन्नुहुन्छ है। विरोध आवाजमा मात्र होइन है। दोस्रो कुरा हामी पाउँछौँ प्रेरितको किताब 20 अध्यायको 19 पदमा भन्छ, धेरै परीक्षाहरूमा पनि हामी के हुन पर्ने हुन्छ, स्थिर हुन पर्ने हुन्छ। हाम्रो जीवनमा परीक्षा आफ्नो आफ्नो समयको, आफ्नो आफ्नो जग्गाको, आफ्नो आफ्नो समय, आफ्नो परिस्थिति अनुसारको के आउँछ हाम्रो जीवनमा, परीक्षाहरू आउँछ। तर त्यो परीक्षामा तपाईँ म के हुन पर्ने हुन्छ, खडा हुन पर्ने। यो कुरा चाहिँ यहाँनिर आज प्रेरितको किताब 20 अध्याय यसको 19 पदमा प्रभुदास पावलले भनेको हामी पाउँछौँ है। म पढिदिँदैछु। मनको सबै नम्रता, धेरै आँसु र धेरै परीक्षाहरू सहित, सुन्नुहोस् है, मनको सबै नम्रता, धेरै आँसु र परीक्षाहरू सहित जो यहुदीहरूको षड्यन्त्रहरूले गर्दा म माथि आइपरे, मैले प्रभुको सेवा गरिरहेँ। बुझ्नुहुँदैछ है? धेरै परीक्षाहरू आए तापनि मैले प्रभुको सेवा के गरिरहेँ, गरिरहेँ। कारण तपाईँ मेरो जीवनमा परीक्षाहरूमा पनि हामी के हुनु पाउँदैन, चुकेर जाने होइन, सेवा गरिरहने, पाइरहने मान्छे, स्थिर भइरहने मान्छे हामीलाई प्रभुले चाहना गर्नुहुन्छ है। धेरै प्रकारको हाम्रो जीवनमा आउँछ परीक्षाहरू है। अनि तेस्रो जग्गा हामी पाउँछौँ प्रकाशित वाक्य किताब 2 अध्यायको 20 पद, यो सबैलाई हामीले याद भएको पद हो है। यहाँनिर हामी पाउँछौँ कष्टमा पनि हामी के गर्नुपर्छ, स्थिर रहिरहन पर्छ। अघि यहाँनिर हामी यस कुरालाई देख्न सक्छौँ। प्रकाशित वाक्य किताब 2 अध्याय 20 पदमा म पढिदिँदैछु। तरै पनि तिम्रो विरोधमा मेरो केही कुराहरू छन्। माफ गर्नुहोस् है, प्रकाशित वाक्य किताब 2 अध्यायको 10 पद है, माफ गर्नुहोस् 20 पद पढेछु, 10 पद। प्रकाशित वाक्य किताब 2 अध्यायको 10 पदमा पढिरहेको छु। तिमीले कष्ट भोग्न लागेको कुराहरूमध्ये कुनैसँग नडराऊ, कष्ट भोग्न लागेका कुराहरू कुनैसँग नडराऊ। हेर, तिमीहरूको जाँच होस् भनेर शैतानले तिमीहरूमध्ये कतिलाई झ्यालखानमा हाल्नेछ अनि 10 दिनसम्म तिमीहरूलाई सङ्कष्ट हुनेछ। मृत्युसम्म विश्वासयोग्य रह, म तिमीलाई जीवनको मुकुट दिन्छु। है, सङ्कष्टमा पनि तपाईँ म के हुनुपर्ने रहेछ? स्थिर रहनुपर्ने रहेछ। तब त्यहाँनिर विश्वासयोग्यको कुरा आएका हामी देख्दछौँ है। यो तिनवटा एरियामा नै तपाईँ नि म स्थिर पाइन पर्छ है। तपाईँ नि मेरो अपोजिसनमा है, हाम्रो विरोध गर्दैछ भने पनि हामी त्यो जग्गामा स्थिर पाइन पर्छ, रहिरहेको हुनपर्छ है। दोस्रो जग्गामा आज तपाईँ मेरो जीवनमा धेरै परीक्षाहरू आइरहेको छ भने पनि है, तपाईँ त्यो जग्गाहरूमा प्रभुमा, मण्डलीमा र सेवामा स्थिर हुने भइरहेको हुनपर्छ। तपाईँ मेरो जीवनमा सफरिङ, कष्ट, सङ्कष्ट हामीले अनुभव गरिरहेका छौँ भने पनि त्यही जग्गामा हामी के हुनपर्छ? रहिरहन पर्छ। तब मात्र त्यो व्यक्तिलाई विश्वासयोग्य हुन्छ है। तब विश्वासयोग्यको दोस्रो गुण उसको जीवनमा पुरा हुन्छ। अनि अब तेस्रो गुण हामी पाउँछौँ पहिलो सामुएलको किताब 2 अध्यायको 35 पदमा है। म अब लामो पद पढ्दिनँ, एक दुईवटा पद पढेर म बन्द गर्छु। पहिलो सामुएलको किताब 2 अध्याय यसको 35 पद हामी यहाँनिर देख्छौँ है। म पढिरहेको छु पहिलो सामुएलको किताब 2 अध्याय 35 पद है। यहाँनिर विश्वासयोग्यको तेस्रो गुण हामी पाउँछौँ है। तेस्रो गुण हामी पाउँछौँ यहाँनिर 2 अध्यायको, अनि म आफ्नो निम्ति एउटा विश्वासयोग्य पुजारी खडा गर्नेछु, जसले मेरो हृदयमा र मेरो मनमा जे त्यही अनुसार गर्नेछ, अनि म उसका निम्ति एउटा पक्का घर बनाउनेछु र ऊ मेरो अभिषिक्त जनको सामु सदा सर्वदा हिँड्नेछ। अब यहाँनिर विश्वासयोग्य भनेपछि यहाँनिर एउटा गुण यहाँनिर के गर्नुभएको छ, प्रभुले जोड्नु भएको छ। त्यो चाहिँ के जोड्नु भएको छ भनेर भन्दाखेरि चाहिँ जसले मेरो हृदयमा र मेरो मनमा जे छ त्यही अनुसार गर्नेछ। भन्नु मतलब उनी एउटा परमेश्वरको हृदयका कुराहरू गर्ने मान्छे, सेवाको लगो भाव भएको मान्छेलाई हामी यहाँनिर देख्छौँ है। अर्थात् प्रभुको काम गर्ने मान्छेको लगोमा हामी यहाँनिर के गर्न सक्छौँ, देख्न सक्छौँ। यस कारणले गर्दा आज तेस्रो गुण चाहिँ विश्वासयोग्य भनिसकेपछि चाहिँ त्यो मान्छे चाहिँ अल्छे भएर घरमा बस्ने होइन, तर प्रभुको काम गरिरहने है, प्रभुको निम्ति केही कुछ गरिरहने मान्छे हुनपर्छ है। प्रभुको निम्ति केही कुरा गरिरहने लोक हामी त्यहाँनिर भएका हामी चाल पाउँछौँ। प्रभुले एउटा पुजारी खडा गर्नुहुँदैछ जसले प्रभुको इच्छा अनुसारको काम के गरिरहेको छ, गरिरहेको छ। डुअर्स अफ वर्क है, अर्थात् कामहरू गर्ने मान्छे अघि प्रभुले यहाँनिर के गर्नुभएको छ, हेरिरहनु भएको कुरा हामी देख्न सक्छौँ है। यस कारणले गर्दा आज धेरै पदहरू हामी पाउँछौँ है, तर एउटा पदलाई चाहिँ हामी पढौँ है। रोमी किताब 12 अध्यायको 7 पदमा यहाँनिर भन्छ के आज सेवाको कुरा हो, त्यसैले तिमीहरू सेवामा के गरिरह, लागिरह भनिकन यहाँनिर के गरेको छ, रोमीको किताब 12 अध्याय यसको 7 पदमा हामी यो शब्दलाई यहाँनिर पाउँदछौँ। रोमीको किताब 12 अध्याय यसको 7 पदमा म पढिरहेको छु। अथवा सेवाको हो भने सेवामा लागिरह है, जसले सिकाउँछ ऊ सिकाउनमा लागिरहोस्। अघि भन्नुको मतलब चाहिँ आज परमेश्वरको त्यो विश्वासयोग्य भन्ने मान्छे चाहिँ के रहेछ, काम गर्ने मान्छे, त्यो गरिरहने मान्छे रहेछ। बुझ्नुभयो? मेहनत गरिरहने मान्छे, परिश्रम गरिरहने मान्छे, त्यही जग्गामा भेटाइरहने मान्छे, त्यो जग्गामा काम गरिरहने मान्छे भएको हामी यहाँनिर चाल पाउँछौँ। अनि यहाँनिर आज थुप्रो पदहरू मैले है सम्झेको थिएँ, अब म यसलाई धेरै पदमा भन्दिनँ अघि, तर यति कुरा हामीले बुझिराख्न पर्ने हुन्छ कि आज विश्वासयोग्य भनिसकेपछि चाहिँ तेस्रो गुण उसको जीवनमा चाहिँ काम गर्ने हुनपर्छ है। अर्थात् उसको प्रभुको वचन जो उसको जीवनमा आउँछ त्यो वचनलाई सिरोपर गरेर त्यस वचन अनुसार एक्सन गर्ने मान्छेलाई चाहिँ विश्वासयोग्य के गर्न सकिन्छ, भन्न सकिन्छ है। एक्सनमा आउने मान्छे हामी हुनपर्छ कि सुन्ने मात्र होइन। हामी याकुब किताबमा पाउँछौँ, हामी सुन्ने मात्र होइन, सुन्ने मान्छेले त आफूलाई धोका दिन्छ है। स्वाभाविक ऐनामा अनुहार हेरेर आफ्नै अनुहार बिर्सिने मान्छे भनेर परमेश्वरको वचनले भन्छ। त्यस कारण परमेश्वरको वचन जब हामी सुन्छौँ त्यसलाई कार्यमा बदल्ने मान्छे हामी हुनपर्छ है। यो तेस्रो गुण। अनि चौथो गुण अनि आखिरी गुण हामी पाउँछौँ, अनि यो चाहिँ एकदमै इम्पोर्टेन्ट कुरा हो। यो दोस्रो राजा किताब 12 अध्याय यसको 15 पदमा हामी के गर्न सक्छौँ, यो पदलाई यहाँनिर त्यसको दोस्रो गुण चौथो गुणलाई हामी देख्न सक्छौँ है। दोस्रो राजा किताब 12 अध्याय यसको 15 पदमा म पढिरहेको छु, तपाईँहरूले कृपया गरी आफ्नो बाइबलमा हेर्नुहोला। दोस्रो राजा किताब 12 अध्यायको 15 पद। अनि त्यो काम गर्नेहरूलाई दिन भनेर उनीहरूले जुन मानिसहरूको हातमा त्यो पैसा सुम्पिदिन्थे, तिनीहरूबाट उनीहरूले कुनै हर हिसाब लिँदैनथिए, किनकि तिनीहरूले बिस्वासयोग्यता साथ काम गर्थे है। अब यहाँनिर देख्दछौँ एउटा सिन्सियर लाइफलाई हामी देख्छौँ। उनीहरूले त्यो पैसाको भार है, यो योआसले के गर्छ, यो पैसा मन्दिर निर्माण गर्ने त्यो रिपेयर गर्नको लागि पुजारीहरूलाई पैसा दिन्छ, त्यहाँनिर काम हेर्नको लागि। उनीहरू कस्तो मानिस थिए? सिन्सियर मानिसहरू थिए है, सिन्सियर मानिसहरू थिए। उनीहरूले दिएको पैसाहरूको सबै कुराको हिसाब, अब अझै धेरै पदहरू यसको विषयमा हामी पाउँछौँ, तर हामी नहेरौँ है। सिन्सियर, सत्य मान्छे, साँचो मान्छे थिए है, जसले गर्दा आज त्यो काम पुरा हुन सकेको हामी पाउँदछौँ। प्रियहरू हो, यसकारण तपाईँ नि म चौथो गुण चाहिँ हो साँचो पाइन पर्छ, सत्य पाइन पर्छ तपाईँ नि म। यसकारण आज हामी बाइबलमा साँचो पाँचवटा जग्गामा हामी पाइन पर्छ, त्यो पद मात्र हामी सटसट पढेर हामी जानेछौँ है। सबैभन्दा पहिला कुरा तपाईँ नि म चाहिँ साँचो चाहिँ केमा पाइन पर्छ भनेर भन्दा हुँदी चाहिँ हामी परमेश्वरको वचनमा पाइन पर्छ है। दोस्रो कोरिन्थी किताब 2 अध्याय यसको 17 पदमा हामी यस कुरालाई के गर्न सक्छौँ, देख्न सक्छौँ। दोस्रो कोरिन्थी किताब 2 अध्याय यसको 17 पदमा हामी यस कुरालाई देख्न सक्छौँ। म पढिदिइरहेको छु है। दोस्रो कोरिन्थी किताब 2 अध्याय 17 पद, किनकि हामी ती धेरै मानिसहरू जस्ता होइनौँ जसले परमेश्वरको वचन बिगार्छन्, तर चोखो मन भएकाहरूले झैँ, तर परमेश्वरबाट पाइएकाहरूले झैँ हामी परमेश्वरको सामु ख्रिस्टमा बोल्दछौँ है। इङ्ग्लिसमा त त्यो सिन्सियरिटीमा भन्ने त्यो शब्द हामी के गर्न सक्छौँ, अब मैले इङ्ग्लिस बाइबल खोलिनँ है, इङ्ग्लिस बाइबलमा के छ त्यो शब्द हामी त्यहाँनिर पाउँछौँ। परमेश्वरको वचन चाहिँ चोखो मन भन्ने शब्द लगाएको छ नेपालीमा है, सिन्सियर हार्ट। हामी परमेश्वरको वचनमा कस्तो हुनपर्छ, सत्य हुनपर्छ, साँचो मान्छे, चोखो मनको मान्छे हामी हुनपर्छ परमेश्वरको वचनमा। दोस्रो जग्गा हामी पाउँछौँ है, यही दोस्रो कोरिन्थी किताब के आउनुहोस् त मसँग, दोस्रो कोरिन्थी किताब यहाँनिर 8 अध्याय, दोस्रो कोरिन्थी किताब 8 अध्याय, 8 अध्यायको 8 पदमा हामी दोस्रो जग्गा पाउँछौँ। म यो कुरा आज्ञाको रूपमा भन्दिनँ, तर अरू अरूको उत्साहद्वारा तिमीहरूको प्रेमको चोखोपना पनि जाँच्नका लागि भन्दछु है। दोस्रो चोखोपन, दोस्रो सत्यता, दोस्रो साँचो सिन्सियरिटी चाहिँ केमा पाइन पर्छ भनेर भन्दा हुँदी चाहिँ विश्वासीको बिचको प्रेममा, हाम्रो बिचको प्रेममा हामीमा के हुनपर्छ, चोखोपन, सिन्सियरिटी हुनपर्छ अघि। अनि यो दोस्रो, तेस्रो जग्गा चाहिँ हामी दोस्रो कोरिन्थीको किताब हामी 1 अध्यायको 12 पदमा म पढ्यो। तेस्रो कुरा, किनकि यही नै अर्थात् हाम्रो विवेकको साक्षी नै हाम्रो गर्व गर्ने कुरा हो कि हामी संसारमा र झन् बढ्ता गरेर तिमीहरूतर्फ शारीरिक बुद्धिमा होइन, तर परमेश्वरको अनुग्रहमा सच्चाइ र ईश्वरीय निष्कपटता साथ चल्यौँ है। हामी यहाँनिर तेस्रो जग्गा हामी पाउँछौँ, त्यो चाहिँ हो तपाईँ अनि मेरो चाल चलन चाहिँ कस्तो हुनपर्छ भन्दा चाहिँ निष्कपट अर्थात् चोखो हुनपर्छ है। हाम्रो चाल चलन, हाम्रो कन्भर्सेसनमा है, हाम्रो कन्डक्टमा हामी we should be sincere है। हामी सिन्सियर हुनपर्छ, हाम्रो चाल चलन सिन्सियर हुनपर्छ। मण्डलीभित्र म आउँदा मात्रै सिन्सियर होइन, मण्डलीदेखि बाहिर है, हाम्रो काम गर्ने क्षेत्रमा, हाम्रो बाहिर घुम्ने क्षेत्रमा है, पढाइको क्षेत्रमा, जुनै पनि जग्गामा हामी किन नहौँ, त्यो जग्गामा तपाईँ नि म सिन्सियर पाइन पर्छ। आज हामी त्यो चालचलनमा हामी सिन्सियर हुनपर्छ है। अनि आज चौथो जग्गा चाहिँ हो, यो चाहिँ हामी पहिलो कोरिन्थी किताब 5 अध्याय यसको 8 पदमा हामी पाउँछौँ। अघि यहाँनिर म पढिदिइरहेको छु, पहिलो कोरिन्थी किताब 5 अध्यायको 8 पद। यसकारण लौ हामी पुरानो खमिरले होइन, न त द्वेष र दुष्टताको खमिरले नै, तर इमान्दारी र सत्यताको खमिरीले, अखमिरी रोटीले यो चाड मनाऊ है। चौथो जग्गा चाहिँ हो प्रभुको मेजमा पनि तपाईँ म सिन्सियर हुनपर्छ अघि प्रभुको मेज जब रोटी लिइरहेका हुन्छौँ, त्यो जग्गामा पनि तपाईँ नि म सिन्सियर, सत्य है, चोखोपन, साँचो मान्छे हामी हुनपर्छ है। अनि पाँचौँ जग्गा हामी आउनुहोस् त मसँग यहोशूको किताब 24 अध्याय 14 पदमा हामी यस कुरालाई देख्न सक्छौँ। यहोशूको किताब 24 अध्याय 14 पदमा हामी यहाँनिर यस शब्दलाई देख्न सक्छौँ। अघि आउनुहोस् त, यहोशू किताब 24 अध्यायको 14 पदमा म पढिरहेको छु। यसकारण अब परमप्रभुको भय मान अनि इमान्दारी साथ र सत्यतामा उहाँको सेवा गर है। अब पाँचौँ कुरा चाहिँ हो, परमेश्वरको सेवा पनि कसरी गर्नु पर्दो रहेछ? सिन्सियरली है, सिन्सियरिटीमा हामीले परमेश्वरको सेवा गर्नु पर्दो रहेछ। अघि हामी यो पाँचवटा जग्गामा तपाईँ मेरो सिन्सियरिटी देखिन पर्छ, तपाईँ मेरो निष्कपटता देखिन पर्छ, तपाईँ मेरो चोखोपन देखिन पर्छ, तपाईँ मेरो साँचोपन त्यहाँनिर देखिन पर्छ। अघि जब हामी यो चारवटा गुणलाई लिकन हामी जब अगाडि आउँछौँ, तब गइकन we can be called faithful. तब हामीलाई तपाईँ मलाई के गर्छ? विश्वासयोग्य भन्ने शब्द लगाउन उचित हुन्छ है। तब मात्र तपाईँ मलाई विश्वासयोग्य भन्न सुहाउँछ। त्यस कारण अब विश्वासयोग्य भनिसकेपछि है, त्यो मान्छे आज कस्तो हुनपर्छ? सबमिसिभ हुनपर्छ है, अधीनता त्यहाँनिर आउनपर्छ है। दोस्रो कुरा, आज त्यो जग्गामा त्यो मान्छे रहिरहेको हुनपर्छ, स्ट्यान्ड अन है, त्यो जग्गामा जहिले पनि पाइरहने हुनपर्छ है। तेस्रो कुरा, आज विश्वासयोग्य भनिसकेपछि ऊ कार्यमा, काममा जहिले पनि व्यस्त रहिरहने, सेवामा पाइरहने हुनपर्छ। अनि चौथो कुरा, आज तपाईँ नि म चाहिँ के हुनपर्छ? परमेश्वरको वचनअनुसार सिन्सियर हुनपर्छ। जब यो चारवटा शब्द एउटा मान्छेमा मिलेर आउँछ, तब त्यो मान्छेलाई चाहिँ विश्वासयोग्य भन्छ। तब गइकन मात्र विश्वासयोग्यको अर्थ पुरा भएर जान्छ। अघि यसै कारणले गर्दा आज परमेश्वरको वचनले भनिरहेको छ, विश्वासयोग्य के भएर गइरहेको छ? फेल भएर है, मासिँदै जाँदैछ भन्छ। विश्वासयोग्यहरू मासिँदै जाँदैछ भन्छ। किनभने आज आज्ञाकारी पाउँछौँ, कतिचोटि अधीनता पनि पाउँछौँ, तर त्यो मान्छे सबै कुरामा स्ट्यान्ड भएर रहने मान्छे हामी पाउँदैनौँ, सेवा गरिरहने मान्छे हामी पाउँदैनौँ, काममा सबै कुरा जीवनमा काममा उतार्ने मान्छे हामी पाउँदैनौँ। यसैले आज धेरै प्रकारको नोक्सानी हामी पाउँछौँ है। प्रभुको वचनले भन्छ, जब प्रभु यीशु मसीह आउनुहुन्छ, के संसारमा विश्वास पाइएला के भनेर भन्नुहुन्छ। भन्नुको मतलब एउटा विश्वासयोग्य मान्छे भेटाइन सकिन्छ के? अनि यस कुरालाई के गरेको छ आज हितोपदेश किताब 20 अध्यायमा हामी यस कुरालाई के गर्न सक्छौँ, देख्न सक्छौँ। आउनुहोस् त, 20 अध्यायको हितोपदेश किताब 20 अध्यायको 6 पदमा म पढिदिन्छु है। हितोपदेश किताब 20 अध्यायको 6 पदमा म पढ्दैछु। झुट बोल्ने जिब्रोद्वारा कमाइएको सम्पत्ति चाहिँ मृत्यु खोज्नेहरूलाई, ए माफ गर्नुहोस् है, 20 21 अध्याय पढेछु है, 20 अध्यायको 6 पदमा पढिरहेको छु। धेरै जस्ता मानिसहरूले आफ्नै भलोपनको प्रचार गर्छन्, तर विश्वासयोग्य मानिसलाई कसले भेटाउन सक्छ? विश्वासयोग्य मान्छेलाई कसले भेटाउन सक्छ? अर्थात् एउटा मान्छे छ है, त्यो मान्छेभित्र विश्वासयोग्यको गुण, विश्वासयोग्यताको गुण भएको मान्छे कहाँ पाइन सक्छ? किन आज ग्रेट क्वेसन्स तपाईँ मेरो बिचमा छ। आज जतिजना हामी यहाँ आज जुटेका छौँ, के तपाईँ अनि मलाई परमेश्वरले यस ऊ विश्वासयोग्य मान्छे हो भनिकन भन्न सक्नुहुन्छ? फल्ना फल्ना विश्वासयोग्य छ भनेर भन्न सक्नुहुन्छ? यदि आज भन्न सक्नुहुन्छ भने हामी प्रभुलाई महिमा दियौँ, प्रभुको स्तुति होस्। यदि भन्न सक्नुहुन्न भने तपाईँ मैले पनि विश्वासयोग्य गुणलाई हाम्रो जीवनमा हामीले के गर्नुपर्छ? डेभलप गर्नुपर्छ है। हामीले हाम्रो जीवनमा यसलाई आज बढाउन पर्छ। तब गइकन परमेश्वरले तपाईँ मलाई के गर्नुहुन्छ? आफ्नो विश्वासयोग्यता देखाउनुहुन्छ। अनि बाइबलले भन्छ, म अविश्वासी रहेँ तर प्रभु म प्रति के रहनुभयो? विश्वासयोग्य रहनुभयो भन्छ। दोस्रा तिमोथी किताब 2 अध्याय 13 पद पढिकन म बन्द गर्छु। दोस्रा तिमोथी किताब 2 अध्याय 13 पद, दोस्रा तिमोथी किताब 2 अध्याय 13 पद पढिरहेको छु। हामी विश्वासयोग्य भएनौँ भने पनि, हामी विश्वासयोग्य भएनौँ भने पनि उहाँ विश्वासयोग्य रहनुहुन्छ, उहाँले आफूलाई इन्कार गर्न सक्नुहुन्न। अब हामीमा यो चारवटा गुणले भरेको व्यक्ति, विश्वासयोग्य व्यक्ति हामी हुन नसके भए पनि प्रभु चाहिँ तपाईँ ममा के हुनुहुन्छ? विश्वासयोग्य हुनुहुन्छ। यसै कारणले गर्दा उहाँले तपाईँ मलाई के भन्नुभयो? चुन्नुभयो। हामीले चुनेनौँ, He remains faithful. अनि उहाँले हामीलाई के गर्नुभयो? चुन्नुभयो। त्यस कारण प्रभुको इच्छा भयो भने है, हामी गड्स फेथफुलनेसको बारेमा पछि हामी हेरौँला अघि, तर आज हामी यति नै हेर्नेछौँ। त प्रभुले हामीलाई सहायता गरेका हुन् र प्रभुले विचारमा हामीलाई आशिष दिएका हुन्। सबैलाई जय मसीह।
जय मसीह, brother. Thank you so much.